छोरी पोखराबाट गुरुङ संस्कृतिबाट आएको रोधी शब्द, रोधी होइन धी, त्यही रोधी भ्रमबारे एउटा छोटो कविता तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। आदिम सभ्यताको सुरुवातमा अन्नपूर्ण हिमशृङ्खलाको फेदीतिर मेरा बाजे बराजुहरूले काटे केही बाङ्गाटिङ्गा कटुसका बोटहरू, उक्काए अक्करे पहराका ढुङ्गाहरू, सम्ल्याए उबड खाबड जमिनहरू र जन्मियो सिङ्गो इतिहास बोकेर मेरो संस्कृतिको धरोहर रोधी घर। आदिम सभ्यताको सुरुवातमा अन्नपूर्ण हिमशृङ्खलाको फेदीतिर मेरा बाजे बराजुहरूले काटे केही बाङ्गाटिङ्गा कटुसका बोटहरू, उक्काए अक्करे पहराका ढुङ्गाहरू, सम्ल्याए उबड खाबड जमिनहरू र जन्मियो सिङ्गो इतिहास बोकेर मेरो संस्कृतिको धरोहर रोधी घर। रो अर्थात् बुन्नु, धी अर्थात् घर। रो अर्थात् बुन्नु, धी अर्थात् घर। सिङ्गो इतिहास बोकेको रोधी घरमा बुनिनन् मेरी रोस्यो आमाले चोलो भले भाङ्रा र राडी मात्रै, फुलाइनन् मेरी रोस्यो आमाले पहाडी छातीभरि गुराँसहरू मात्रै, सँगै हुर्काइन् रोधीबाटै प्रेमको सौन्दर्य, सम्बन्धको सौन्दर्य र विश्वासको सौन्दर्य। अहिले समयको यो औलो डाँडामा आइपुग्दा मेरा यी चिम्सा आँखाहरूमाथि, मेरा यी थेप्चा नाकहरूमाथि, मेरा यी अर्ग्यानिक लभर्सहरूमाथि थोपरेर रोधीबारे अनर्गल विकृत विचारहरू नफैलाऊ महोदय दूरदराजसम्म अफवाह। बस यति भन्छु म, बस यति भन्छु म कि अहिले यहाँ छैनन् रोधी घर, र त बजिरहेछन्, र त बजिरहेछन् विदेशी ऱ्यापहरू, जन्मिरहेछन् बेवारिसे शिशुहरू, हुर्किरहेछन् कागजी सम्बन्धहरू, चुहिरहेछन् तप्प तप्प विश्वासहरू। अनि भएको छ यहाँ छाडा तिमीले बाँचेको यो समय। धन्यवाद।